डोल्पावारि तन, डोल्पापारि मन। सुनको फूल होइन, फूल पार्ने कुखुरा नै चपाइदिनेहरूको गठबन्धन छ। जसको घरमा बास उसैको छोरीको आश गर्नेहरू जुर्मुराइरहेछन्। जात्रालु जस्ता देखेँ मैले सरकारी कर्मचारीहरूलाई। तीर्थ जाने, फूल प्रसाद खाने, आशीर्वाद थाप्ने, त्यसपछि फर्कनै हतार आफ्नै गुटतिर। 39 वर्ष सरकारी जागिरमा समय बित्यो। देशका प्राय सबै जिल्ला पुग्यो। विदेशी कर्मचारीसँग पनि भेटघाट गरियो। लिच्छवीकाल होस् वा मल्लकाल, शाहकाल होस् या सङ्घीय नेपालको सरगर्मी कर्मचारीतन्त्र प्रतिस्पर्धा र क्षमताभन्दा हुकुम प्रमाङ्गी पजनी, तेरो मेरो र शक्तिशालीहरूको थिचोमिचोबाट मुक्त भएन। कर्मचारीहरूले प्रणाली होइन तजबिज दिइरहे जनतालाई, सेवा होइन शक्तिको सूत्र छरिरहे जनताका पोल्टाहरूमा। भूगोलले हिमाली जिल्ला बनाएको छ डोल्पालाई, शासकले दुर्गम जिल्ला बनाएको छ डोल्पालाई। टाढैबाट अजङ्गको पर्वी दिएर अनकन्टार, अक्षम र असमर्थको उपमा चढाइरहेछ र असहायको पगरी गुठाएर हेपिरहेछन् डोल्पालाई। डोल्पा मात्र होइन, पुरै हिमाल उज्यालो खोजिरहेको घाम बनिरहेछ। आफ्नै वीणाबाट बास्ना आइरहेको बेला अन्यत्रबाटै आइरहेको ठानेर सुगन्ध खोज्न भौतारिरहेछ। सरकारी कर्मचारीहरू देशका जीवित अङ्गहरू हुन्। हात, खुट्टा, नाक, कान, मगज र मुटु सबैले शरीर नभनी आफू भन्ने प्रवृत्ति बनिरहेछ। एकको काम अर्कैले हडप्ने र गर्नुपर्ने काम गर्दै नगर्ने रङढङ एउटा उदेकको झ्याङ हुर्किरहेछ। काम गर्ने गराउने जिम्मा पाएकाहरूले गरेका काम ठिक भए नभएको हेर्ने हो लेखा परीक्षणले। कर्मचारीले राज्यको जिम्मा लिएर मात्र पुग्दैन, लिएको जिम्माको काम गरेर त्यसको विवरण पेश गर्नु पर्यो। आम्दानी र खर्चको हर हिसाब लेखा परीक्षण गराएर फरफारक लिनु पर्यो। डोल्पाका सबै कार्यालयको लेखा परीक्षण सुरु हुँदैछ। सबै जिम्मेवार कर्मचारी उपस्थित भएर लेखा परीक्षण गराउनुहोला भन्ने जानकारी गराइएको थियो असार महिनामै। लेखा परीक्षण गर्न हामी साउन 21 गते डोल्पा पुग्यौँ। प्रमुख जिल्ला अधिकारी हामीसँगै डोल्पा जानुभएको थियो। पुगेको भोलिपल्ट जिल्लाका सबै कार्यालयका कार्यालय प्रमुखहरू, लेखा प्रमुखहरू र अरू कर्मचारीहरूलाई लेखा परीक्षण बैठकमा सहभागी हुन अनुरोध गर्यौँ। जिल्लामा न कार्यालय प्रमुख छन् न अरू कर्मचारी नै। प्राय कर्मचारीहरू काठमाडौँ, नेपालगञ्ज र घर घरमै रहेका भने उपस्थित कर्मचारीहरूले मन्त्रालय, विभाग, क्षेत्रीय कार्यालयमा काज जनाउनेहरू पनि देखिए। कार्यालयका तर्फबाट उपस्थित हुनेहरू अचम्म लाग्दथे। जिल्ला विकास समितिमा उपसचिव स्तरको स्थानीय विकास अधिकारी छन्। तलब भत्ता हरेक महिना बुझिरहेछन्। विगत 3 महिनादेखि कार्यालयमा उनी छैनन्। उनीभन्दा मुनिका शाखा अधिकृतहरू पनि छैनन्। छन् त एक स्थानीय लेखापाल राजकुमार, उनले नै स्थानीय विकास अधिकारीको रूपमा काम चलाइरहेछन्। प्रहरी र सेना बाहेक अरू कुनै कार्यालयमा कार्यालय प्रमुखहरू छैनन्। लेखाका प्रमुखहरू गायब छन्, अरू कर्मचारीहरू छैनन्। छन् त केही स्थानीय कर्मचारी र स्थानीय कार्यालय सहयोगीहरू। कति कार्यालयका कार्यालय प्रमुख र अरू कर्मचारीको कार्यालय सहयोगीले नै प्रतिनिधित्व गरेका छन्। खोइ त हाकिम साहब, खोइ त माथिल्ला कर्मचारीहरू, सोधेँ मैले। तालिममा जानुभएको छ, गोष्ठीमा जानुभएको छ, प्रगति प्रतिवेदन बुझाउन जानुभएको छ, बजेट छलफल गर्न जानुभएको छ, अनुगमन गर्न जानुभएको छ, यस्तै यस्तै जवाब दिन्थे बैठकमा उपस्थित कर्मचारीहरू। कति बस्छन् कर्मचारीहरू डोल्पा जिल्लामा? धेरैलाई सोधेको थिएँ मैले। कर्मचारीहरू दसैँ खर्च लिन भदौ असोजमा जिल्ला आइपुग्छन्। दसैँ बिदा हुनु पहिले झरिसक्छन्। कार्तिकदेखि हिउँ परिसक्छ, हिउँभर उतै बस्छन्। एकाध कर्मचारी चैत वैशाखदेखि असारसम्म कार्यालय आउँछन्। डोल्पा बाहिरको कर्मचारी वर्षभरिमा 50-60 दिन डोल्पा बस्यो भने ठुलो कुरा हो। वर्षभरि डोल्पाका कार्यालयहरू जिउँदो राख्ने भनेका स्थानीय कार्यालय सहयोगीहरू नै हुन्। धेरै बिल नेपालगञ्ज र सुर्खेतमा बन्छन्। खर्च दिनानुदिन गरेको कागजपत्र बन्छन्। कार्यक्रम सञ्चालन गरेको प्रगति भन्छन्। यथार्थमा डोल्पा हिजो जे थियो आज त्यही छ, बरु घाटामा परेको छ डोल्पाको नामको बजेट सदुपयोग नभएर। दुर्गमका कर्मचारी बजेटका सर्वहारी बनेका छन्। नेताहरू दलगत भागभन्दा भन्दा माथि उठ्न सकेका छैनन्। आक्रोश र यथार्थ दुवै दिए ती कर्मचारीले। सरकारी काम कहिले जाला काम, कर्मचारी संस्कारमा सुधार हुने कहिले? हाजिरी तलबका लागि काम थप लाभका लागि एउटा नमिठो प्रवृत्ति बढिरहेछ प्रशासनमा। डोल्पा जस्ता जिल्लामा हाजिरी कपीमा उपस्थिति एकैपटक भरिन्छ वा काज, अनुगमन, गोष्ठी, म्यादे, बाटो म्याद र बिदाले भरिन्छ भन्छन् दुनैका जनता, नेता र स्थानीय कर्मचारी। जिल्लाका लागि कर्मचारी हुनुपर्नेमा कर्मचारीका लागि जिल्ला हुनु दुर्गन्धित टुसाहरू उम्रिरहेछ। लेखा परीक्षणको क्रममा मात्र होइन, लेखा परीक्षण सम्पन्न भइसक्दा पनि कैयौँ कर्मचारी र हाकिमहरूको नाक मुख नै देखिएन, जिल्ला नै टेकेनन्। राज्यबाट कामको जिम्मा लिने र जिम्माको कामको फेरिस्त पारदर्शी ढङ्गले बुझाउने संस्कार झाँगिन दिनु पर्यो नि सबैतिर। म डोल्पा आउने थिइनँ सर, यता काम गरेको देखाएपछि बढुवामा उच्च अङ्क पाइने। 2 वर्ष यता सरुवा मिलायो, मुस्किलले 2 महिना बस्यो। प्रमोसन पाएपछि कुलेलम थोक्यो यताबाट। दुर्गमको दुःखमा बसेको भनेर केन्द्रमा फुर्ती लगाउन पाइने। त्यसै न्युमा राज्यले दिने पदक, पुरस्कार, अन्तर्राष्ट्रिय तालिम, गोष्ठी सबै सुविधा पाइने। धेरै कर्मचारीको मुख उघ्रियो डोल्पा बसाइको बेला।
बिहान र साँझ कर्मचारीहरू तल्लो दुनैदेखि माथिल्लो दुनैसम्म, ठुली भेरीदेखि मेलसरासम्म, वल्लो दुनैदेखि पल्लो दुनैसम्म चहारिरहन्थे। फुर्सदको बेला हामी पनि उनीहरूसँग खुट्टा तन्काउँथ्यौँ। त्यसो गर्दा कर्मचारीको मन पाइन्थ्यो, नियत छोइन्थ्यो। डोल्पा जस्तो दुर्गममा बस्नु परेको छ, सबै नियम कानुन कहाँ पालन गर्न सकिन्छ? मानौ दुर्गममा बसेपछि जे जस्तो गर्न पनि छुट हुन्छ। दुर्गममा कानुन पालना नगरे हुन्छ भन्ने कहाँ व्यवस्था छ? म प्रश्न गर्थेँ। दुर्गमको थेगोको आडमा सबै जोगी मरे, आफ्नै तुम्बा भरे, कहाँ गर्न पाइन्छ? विगतमा यसरी नै काम गरेको हो सर। अडिटले प्रश्न उठाएन, अहिले किन बेरुजु लेख्ने? नियम कानुन विरुद्ध काम गर्दा एकपटक छुट्यो भन्दैमा सधैँ छुट हुँदैन। अगाडि अगाडि गैर कानुनी काम गरेको भए त्यसको पनि क्षति तिर्नुपर्छ। म प्रतिवेदनमा लेख्न लगाउँथेँ। यसमा के छ? यो के हो? मह काट्ने, हात चाट्ने थेगो भएको एउटा समूह भेटियो कर्मचारीको। सरासर काम सरासर जागिर भए डोल्पामा बस्नुको के अर्थ भन्थे ठाडै ती कर्मचारीहरू। तिनीहरू दिउँसै कुनै न कुनै होटेलमा खाइपी र मस्तीमा जमेका छन् भन्ने चर्चा चल्थ्यो दुनै बजारभरि। दुनै बजारका होटेलवाला, व्यापारी र राजनीतिज्ञ सबैलाई कर्मचारीहरू कहाँ जमेका छन् सबै थाहा हुने रहेछ। भदौ महिनाको एक बिहान हामीहरू दुनै बजारबाट ब्लू सिप होटलतिर जाँदै थियौँ। एक दुई गर्दै 15 कर्मचारीहरू जम्मा भए। भेरीको किनारे किनारे हामीहरू दुनै बजारको अन्तिम सिमानासम्म पुग्यौँ। कोष तथा लेखा नियन्त्रक कार्यालय, खानेपानी कार्यालय, कृषि कार्यालय, वन कार्यालय र स्वास्थ्य कार्यालयका लेखापालहरू साथमा थिए। उनीहरूले एउटा घटना सुनाए। माओवादीहरूद्वारा 58 सालमा कुनै दुनै आक्रमण भएपछि एक साँझ एउटा कार्यालयका प्रमुख र लेखापाल दुनै बजार स्थित माइला दाईको होटलमा रमझम गर्न पसे। खाए पिए। दुईजनाको सल्लाह सुरु भयो। अरू त ठिकै छ, अब अडिटर आउँदैछन् रे, चेक मात्र काटिदिएको छ, बिल भरपाई बनाउनसम्म भ्याएको छैन, गरेको काम देखाउँ भने काम गरेकै छैन, के देखाउने? बजेट जति सबै बेरुजु हुने भयो, सबै रकम तिर्नुपर्ने भयो, के गर्ने? काम गरेकै हो, बिल भरपाई मात्र नभएको हो भन्ने। त्यसो भनेर कहाँ मान्छन् र सबै खोतल्छन्। माओवादीले दुनै आक्रमण गर्दा सबै कागजपत्र जलाइदिए भनिदिउँ, तन्तै साफ। अफिसका अरू कर्मचारीले होइन भनिहाल्छन्। पुलिसको रेकर्डमा हुँदैन, झन् गाह्रो पर्छ। वर्षभरि आम्दानी खर्च गरेको कागजपत्र एउटै कोठामा थियो, माओवादीले लुटेर भेरीमा फालिदिए भनिदिउँ, भइहाल्छ नि। बरु आजै भेरीमा हालिदिउँ ती कागजपत्र। हो, यो उपाय चाहिँ ठिक, अहिले नै फत्ते गरौँ यो काम। रातको 12:30 बजे हाकिम र लेखापाल दुवै होटेलबाट बाहिरिए। कार्यालयमा एक आर्थिक वर्षभरको श्रेष्ठता एउटै बोरामा पोको पारे, हालिदिए भेरीमा। त्यसको 5 दिनपछि नेपाली सेनाका जवानहरूले शिर बिन्दे भन्ने ठाउँमा ठुली भेरीले सामानसहितको बोरा बगिरहेको देखे, समातेर हेरे। डोल्पा स्थित कार्यालयका भिजेका कागजात भेटेपछि जिल्ला प्रशासन कार्यालय डोल्पामा बुझाइदिए। ती कर्मचारीहरू अहिले पनि ठाँटसँग जागिर खाइरहेछन्। जिम्मा पाएकाहरूकै नियत उदेक लाग्दो देखियो। एक थरी कर्मचारी त कर्णालीकै 5 जिल्ला मात्र चहारिरहन्छन्। कोष तथा लेखा नियन्त्रण कार्यालयका शोभाकर बताउँदै हुनुहुन्थ्यो। लोकसेवा आयोग जुम्लाबाट परीक्षा पास गर्यो। सबै दुर्गमका भएकोले खासै प्रतिस्पर्धा नहुने। राजधानीतिरबाट दुर्गममा जागिर खान आउने भनेको प्रमोसनलाई दुर्गम स्थानमा बसे बापत अङ्क लिन मात्र हो। यता बसेपछि कामको खासै सिप र क्षमता नभए पनि पुग्ने। कार्यालयहरूले के कस्तो काम गरेका छन् स्थानीय जनताले थाहा नपाउने र चासो पनि नराख्ने भएकोले आफू खुसी तजबिजे काम गर्न पाइन्छ। त्यसैमा फलिफाप छ हजुर। दुर्गम स्थानमा राजनीतिज्ञहरू पनि सोझा। कार्यालयसँग स्रोत साधन माग गर्दैन, जे गरे पनि ढुक्क। उता सुगम भनेका जिल्लामा नेतालाई सवारी साधन, इन्धन र पैसा नचढाए जागिर टिक्नै मुस्किल छ अचेल। अझ मालामाल भनेको ठाउँमा सरुवा माग्दा ठुलै बिटो दक्षिणा चढाउनुपर्छ, अरू कर्मचारीहरूले पनि थपे। धमिलो बगिरहेछ ठुली भेरी। सङ्लो बगिरहने भेरीलाई धमिल्याएका छन् दाडो पन्यु हातमा हुनेहरूले। जनताहरू भने धामी झाँक्रीको चक्करमा जीवनसँग भाग्न खोजिरहेछन्। तर नदी सधैँ धमिलो बग्दैन, एक दिन सङ्लो बग्छ नदी। सङ्लो नबगी सुखै छैन। दुर्गमका सेवादाताहरूको संस्कृति सुनेर तित लाग्छ। 72 सालमा नेपालमा नयाँ संविधान जारी भयो। राज्यका विभिन्न निकायको पुनर्संरचना भयो। गाउँ विकास समिति र नगर विकास समितिहरू पुनर्संरचना तयार गरेर गाउँपालिका र नगरपालिकामा परिणत भए। त्यो संविधान जारी हुनुपूर्व स्थानीय निकायको लेखा परीक्षण दर्तावाला लेखा परीक्षकले गर्ने प्रचलन थियो। उनीहरूलाई नियुक्ति स्थानीय निकायले नै गर्थ्यो र पारिश्रमिक स्थानीय निकायले नै प्रदान गर्थ्यो। आफू अनुकूल लेखा परीक्षण नगर्नेलाई नियुक्ति नै नगर्ने र लेखा परीक्षण प्रतिवेदन नै स्वीकार नगर्ने चलन थियो। डोल्पा जिल्लामा त्यसअघि लेखा परीक्षक दुनै स्थित ब्लुसिप होटेलमा बस्थे। सचिवहरूले आफू अनुकूलको आयव्यय विवरण र लेखा परीक्षण प्रतिवेदन तयार गर्थे। लेखा परीक्षकहरूले एक हातमा घोषित र अघोषित लेखा परीक्षण शुल्क लिने, अर्को हातले सचिवले तयार गरेका प्रतिवेदन विवरणमा आँखा चिम्लेर दस्तखत गरिदिने चलन रहेछ। आम्दानी खर्चको कागजपत्र र काम गरेको भौतिक अवस्था नै देखाउन नपर्ने भएपछि धेरै स्थानीय निकायमा चेक काट्ने बाहेक अरू काम नभएको गुनासो सुनिन्थ्यो।
माओवादी द्वन्द्वकालमा स्थानीय निकायमा जनप्रतिनिधि छनौट नै नभएकोले सचिव नै सर्वेसर्वा थिए। स्थानीय निकाय सञ्चालनको पुरै जिम्मा सचिवकै हातमा रहेकोले स्वेच्छाचारिता झाँगिएको थियो। 72को संविधानले सबै स्थानीय निकायको लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट गरिने व्यवस्था गर्यो। यो व्यवस्थाले स्थानीय निकायका कर्मचारी र पदाधिकारीमा ठूलो हलचल आयो। हाम्रो नेतृत्वमा डोल्पा गएको लेखा परीक्षण टोलीले जिल्लाका सबै सरकारी कार्यालयको लेखा परीक्षण गर्नुपर्ने थियो। पहिलो पटक स्थानीय निकायको लेखा परीक्षण सम्पन्न गर्ने जिम्मेवारीले गौरव बोध भएको थियो। डोल्पा पुगेकै भोलिपल्ट सबै स्थानीय तहका पदाधिकारी र सचिवहरूलाई लेखा परीक्षण बैठकका लागि बोलाइयो, तर कोही उपस्थित भएन। 7 दिनपछि फेरि बैठक बोलायो, अझै कोही उपस्थित भएन। जिल्ला विकास समितिलाई पत्राचार गरियो, सचिवहरूलाई लेखा परीक्षणका लागि उपस्थित गराइदिनु भनेर। सचिवहरू दुनैमा नै छन् भन्ने बुझियो। लेखा परीक्षण गराउने चासो नै छैन। जिल्लाका अरू कर्मचारीहरूबाट सुनियो, यसपालिदेखि महालेखाले नै लेखा परीक्षण गर्छ। हाम्रा धेरै गल्ती छन्, हामीलाई छोड्दैन। न थुन्ने पो हो कि न तिर्नुपर्ने हो खर्च गरे जतिको सबै रकम। लेखा परीक्षक त यमराज जस्तो लाग्छ। यस्तै डरले भागिरहेछन् सचिव र अध्यक्षहरू। लेखा परीक्षणका लागि श्रेष्ठसहित सचिवहरूलाई उपस्थित गराइदिनु भनेर प्रमुख जिल्ला अधिकारीलाई पत्र लेखेँ मैले। त्यसको तेस्रो दिनमा 2 नगरपालिका र 5 गाउँपालिकाका अध्यक्ष र सचिवहरू उपस्थित भए। उनीहरू बोल्न डराउँथे, शरीर कामेको थियो। पटक्कै पछि भन्दथे, हामी लेखापाल होइन, लेखा राख्ने ज्ञान हामीमा छैन। पहिलाको लेखा परीक्षकले हामीलाई केही सिकाएनन्। आम्दानी खर्च गर्ने जिम्मा लिने लेखा परीक्षण नगराई भाग्न कहाँ पाइन्छ? तपाईँको नियत खराब छैन भने नडराउनुहोस्, यो सिक्ने बेला हो। अहिले सिक्नुभयो भने यसपछि सजिलो हुन्छ। समस्या निम्त्याउने अनि भाग्ने गर्न पाइन्न। हामी तपाईँहरूले राख्नुभएको कागजपत्रको लेखा परीक्षण गर्छौँ, गल्ती भेटी औँलाउँछौँ, सुधार्नेतिर लाग्नुहोस्, नआत्तिनुहोस्, गल्ती मान्छेबाटै हुन्छ। मैले भने। सम्पन्न भयो स्थानीय निकायको लेखा परीक्षण। तिर्नुपर्ने रकम तिर्न लगायौँ, प्रमाण कागजात नपुगेको पेश गर्न भन्यौँ। अन्त्यमा सचिवहरूले भने, सर, हामी लेखा परीक्षण भनेपछि असाध्यै आत्तिएका थियौँ। तपाईँहरू नजिक आउँदा शरीर थर्र काँप्थ्यो, बोल्दा शब्द निस्कन्न थियो, डरले पिसाब आए जस्तो हुन्थ्यो, 5-5 मिनटमा टोयलेट गइरहनु पर्थ्यो। हामीले अब धेरै सिक्यौँ, नियम कानुन अनुसार काम गर्ने, नजाने जान्नेसँग सल्लाह लिने, सफा नियतमा काम गर्ने, यति त रहेछ नि। हामीमा मनैदेखि आफूमा विश्वास जाग्यो। लेखा परीक्षण सकिएपछि स्थानीय निकायका सचिवहरू हामीसँग खुसी भए। हिमाली जिल्ला डोल्पा, जतासुकै हिमाल पहाड हिँड्नुपर्ने, एउटै पालिकाको एक वार्डबाट अर्को वार्डसम्म पुग्न 10-12 दिन हिँड्नुपर्ने, बस्ने बास नपाएर ओढार र ढुङ्गामुनतिर बस्नुपर्ने ठाउँहरू धेरै छन्। कति गाउँहरूमा नचिनेको मान्छेलाई बास दिँदैनन्। छारका ताङसुङ गाउँपालिकाका मनचन्द्र धराला, सेफोक्सुन्दका कृष्णराज न्यौपाने र काइकेका विष्णुभक्त चौलागाईका आफ्नै अनुभव छन्। डोल्पो बुद्धका विष्णुकान्त न्यौपाने, भिजेरका दत्त लामा, जगदुल्लाका नरराज गिरीहरू 20औं वर्ष त्यतातिर सचिव भएर बस्नुभएको रहेछ। माथिल्लो डोल्पातिर यौनलाई सङ्कुचित मानिँदैन। खुल्ला यौनको स्वादमा लट्ठिने कर्मचारी, शिक्षक र प्रहरीका कथा अनगिन्ती सुनाउनु भयो उहाँले। तल्लो डोल्पातिरको सन्दर्भ अर्कै रहेछ। यौनकै लोभमा फँसेका कर्मचारीहरूका धेरै कथा सुनिए। यौनकै लोभ देखाएर दुर्दशा पारिएका कर्मचारीका व्यथा पनि सुनिए। जिल्ला प्रहरी कार्यालयमा गएको बेला लेखापाल रणबहादुर जीसी र अरू प्रहरीहरूले केही अघिको एउटा घटना सुनाए। एक प्रहरी हवलदार सधैँ दुनैको एउटा रेस्टुरेन्टमा खाजा खान जाँदो रहेछ। मलाई समात्यो, बलात्कार गर्न खोज्यो भन्दै एक दिन ढोका थुनेर चिच्याइछन् साउनी। लोग्ने स्वास्नीको पूर्व सल्लाहअनुसार ढोका बाहिर बसेका रहेछन् साउजी। दुनै हल्लाउने गरी कौलासेछन् उनले। भनेछन्, मेरो स्वास्नीलाई पुलिसले हातपात गर्यो, बजारका मान्छे जम्मा भए, पुलिसको भनाइ कसैले सुनेन, 15 लाख क्षतिपूर्ति माग्यो, बल्ल बल्ल 7 लाख तिरेर छुटकारा पाएर भाग्यो हवलदार। सडक नभएर अन्धकारमा छ डोल्पा, जता गए पनि पैदल नहिँडी सुखै छैन। सडक नै नभएपछि सवारी साधन लैजाने कुरा भएन। लेखा परीक्षण गर्दा जिल्ला खानेपानी कार्यालय लगायत कति कार्यालयले सवारी इन्धन, चालकको तलब, सवारी साधन मर्मत जस्ता खर्चहरू लेखेको भेटियो। हाकिम डोल्पामा हाजिर छन्। त्यही दिन हाकिम नेपालगञ्ज, सुर्खेत र काठमाडौँतिर गाडीमा चढिरहेका लगबुक पेश भए। सडक नै नभएका जिल्लालाई सवारी साधन उपलब्ध गराउने मन्त्रालय र विभागको तर्क के हो, विवेक के हो, आश्चर्यपूर्ण छ। डोल्पामा महिनौँ बसेको देखाई दुर्गम भत्ता खाने, त्यही समयमा सुगम ठाउँमा सवारी साधन प्रयोग गरेको भनी इन्धन र मर्मत खर्चको बिल बनाउनेहरूलाई देख्दा चोरलाई चाबी सुम्पिएको भन्नुबाहेक अरू के नै हुन्थ्यो र। डोल्पा जस्ता दुर्गम जिल्लाहरूमा अनुगमन, मूल्याङ्कन, निरीक्षण र परीक्षण पनि कहाँ हुन सकेको छ र स्वच्छ रूपमा। हुन त अरू क्षेत्रमा पनि त्यस्तै हो, तर दुर्गम स्थानमा अझ बढी छ। वर्षको एकपटक डोल्पा जस्तो जिल्लामा महालेखा पुग्छ। उसलाई सदरमुकाममा कागज केलाएर केन्द्र फर्कनै हतार हुन्छ। सबै ठाउँको स्थलगत निरीक्षण र परीक्षण गर्न भ्याउँदैन। मन्त्रालय विभागका कर्मचारी पैदल हिँड्ने ठाउँमा भ्रमण गरेर काम भए नभएको जाँच्नुभन्दा सजिलो घुमफिर गर्न सक्ने र रमाइलो गर्न सक्ने ठाउँ अनुगमनका लागि छनौटमा पार्दछन्। भ्रष्टाचार पत्ता लगाउन स्थापना भएका अन्य निकाय पनि कमसेकम सुगममै चाहन्छन्।
दुर्गममा जाने चाहना नै गर्दैन। त्यति भएपछि डोल्पामा रहेका कर्मचारीले जे गरे पनि, जस्तो गरे पनि ढुक्क फुक्का साँडे जस्ता। हामी पुगेको 2 वर्ष अघि जिल्ला विकास समितिले एउटा घोडेटो सडक निर्माणका लागि निर्माण व्यवसायीसँग सम्झौता गरेछ। सम्झौता गरेकै दिन जिल्लाका सबै पार्टीका नेताहरू र निर्माण व्यवसायी मिलेर सम्झौता रकम बाँडफाँड गरेछन्। पछि काम सम्पन्न गरेको भनी सबै रकम भुक्तानी लिएर भाग शान्ति खाएछन्। त्यो कुरा थाहा पाउने कसैले सबै विवरणको उजुरी दिएछ। छानबिनका लागि अख्तियारले एक शाखा अधिकृत खटाएछ। जाजरकोटबाट 22 दिन पैदल हिँडेर बल्ल तल्ल शाखा अधिकृत दुनै पुगेछन्। बाटोमा पटक पटक भिडबाट लडेर पटक पटक नदीले बगाएर मान्छे मरेका देखेर उनको सातो गइसकेको रहेछ। जिल्ला विकासले बनाएको घोडेटो सडक निर्माण गर्न जान्छु म, उनले भनेछन्। हुन्छ जाऊ, तर त्यो ठाउँ दुनैबाट 12 दिन हिँडेपछि मात्र पुगिन्छ। बाटो हिउँले ढाकेको असाध्यै खतरापूर्ण भिरमा छ, सम्बन्धितले भनेछन्। शाखा अधिकृत आत्तिए, फर्किए दुनैबाट। प्लेन चलेको थिएन, हिँडेरै सुर्खेत निस्कँदै थिए। ठुली भेरीमा डरलाग्दा भिर पार गर्न उनलाई गाह्रो भइरहेथ्यो। पार गर्दा कम्मरमा डोरी बाँधेर कसैले तारिदिनुपर्छ, अन्यथा चिप्लेर खोलामा डुब्ने डर हुन्छ। तारिदिनेहरूलाई कर्मचारीले कान फुकेछन् र उनलाई धेरै पटक भेरीमा खसालिदिएछन्। अब आइन्दा कहिले डोल्पा जान नपरोस् भनेर फर्किएछन् अख्तियारका कर्मचारी। भदौ 29 गते अपराह्न जिल्ला अदालत डोल्पामा गएथ्यौँ हामी। न्यायाधीशसँग भेटघाट भयो। यो जिल्लामा न्यायाधीश भएर बस्नु बेकार छ, मान्छेहरू झैझगडा र मुद्दा मामिला नै गर्दैनन्, बेकारमा आइयो यस्तो जिल्लामा, मुद्दाहरू परे पो काम हुन्छ, उहाँले भन्नुभयो। मुद्दा मामिला नगरे समाज राम्रो हुन्छ होइन र? समाजमा झगडा नभएकै बेस हो नि, मैले भने। अदालत भएपछि मुद्दा मामिला चाहियो नि। उपल्लो डोल्पातिर झैझगडा परे लामाले अन्तिम फैसला गर्छ, तल्लो डोल्पातिर झगडा परे धामीले फैसला गरिदिन्छ। कतिपय मुद्दामा अदालतको न्यायाधीशले फैसला गर्दा जिताएकोलाई धामीले त हारिस भनिदिन्छ, कतिपय हारेकोलाई जितेको बनाइदिन्छ। समाजले न्यायाधीशको होइन धामीको फैसला मान्छ। राज्यका अङ्गहरूले कहिले सक्ने छन् छाती फुलाएर काम गर्न? म उदेकमा परेँ। नेता, कर्मचारी र जनता उस्तै छन् हाम्रो देशमा। सोचाइमा यति धेरै नकारात्मकता छ कि कसैको काममा कसैले विश्वास गर्दैन। काम गर्ने अर्काले गरेको कामप्रति विष वमन गर्नेहरू त छ्यापछ्याप्ती छन् समाजमा। डोल्पाकै प्रसङ्ग छ एउटा। भदौ 22 गते निजामती कर्मचारी दिवस थियो। प्रमुख अतिथि मलाई बनाइयो। दुनै बजारभन्दा पारिपट्टि जिल्ला स्वास्थ्य कार्यालयको हातमा जिल्लाका सबै कार्यालयको हातामा जिल्लाका सबै कर्मचारी मिलेर वृक्षारोपण गर्यौँ। म र प्रमुख जिल्ला अधिकारी केशव आचार्यले जैतुनको बिरुवा रोप्यौँ। त्यसको तस्बिर सामाजिक सञ्जालहरूमा पोस्ट भए। मेरा केही मित्रहरूले उद्दुम नै लेखे फेसबुकमा, बेकारमा त्यस्तो हिमालमा वृक्षारोपण गरेर के काम? हिमालमै हुर्कने बिरुवा रोपेका हौँ, जता पनि वृक्ष हुर्काएकै बेस नि। सर, तपाईँले वृक्षारोपण त गर्नुभयो प्रमुख अतिथि भएर, त्यसको रेखदेख कसले गर्छ, पानी कसले हाल्छ? यसको सबै जिम्मा जिल्ला अस्पताल व्यवस्थापनले लिएको छ, स्याहार सम्भार उसैले गर्छ। गर्छ भन्ने ग्यारेन्टी के छ? सबै कुरा विश्वास हो। जिल्ला प्रशासन कार्यालय र अस्पताल प्रशासन कार्यालयले प्रतिबद्धता व्यक्त गर्नु राम्रो हो नि। त्यो सब खर्च गर्ने बहाना मात्र हो। हेर्नुहोस्, कमसेकम वृक्षारोपण गरियो, कर्मचारी दिवस भनेर भाषण गर्ने र खाजा खाने काम गरिएन। तर कार्यालयले उत्पादन गरेका बिरुवा कर्मचारी मिलेर रोप्नु के गल्ती भएर? त्यो हिमालमा बिरुवा बढ्ने धेरै समय लाग्छ, किन रोप्नु? प्रतिक्रियामाथि यस्ता अनेकौँ प्रतिक्रिया आउन थालेपछि जवाफ नै लेख्न छोडिदिएँ मैले। डोल्पा जिल्लामा लेखा परीक्षण गरेर कार्यालयहरूले बढी खर्च लेखेको, दोहोरो खर्च लेखेको, नियम विपरीत खर्च लेखेको करोडौँ रकम राज्यको कोषमा फिर्ता गरायौँ हामीले। लेखा परीक्षणले सुशासन स्थापनामा प्रभावकारी भूमिका निभाउन सक्छ भन्ने बुझ्यौँ डोल्पाका नेता, जनता र कर्मचारीलाई। तर के गर्नु, रङै रङका कर्मचारी भेटिए डोल्पामा। अनेकौँ धुन बजाइरहेथे कर्मचारीहरूले डोल्पामा। कर्मचारीहरूको माझमा एक दिन मैले भने, डोल्पा त साँच्चीकैको डोल्पा नै पो रहेछ। डोल्पा भन्ने नेता र कर्मचारीको मन अन्तै पो हुने रहेछ। डोल्पावारि तन, डोल्पापारि मन भएपछि हिस्स बुढी हरिया दाँत हुने नै भयो नि डोल्पाको। जस जसले जे जे भेटे डोल्पामा हत्तपत्त पुर्याए दूर प्रदेशका सहरहरूमा। डोल्पा भने सधैँ गहना लुटेकी बुहारीको नियति भोगिरहेछिन्। आखिर हिमाली जिल्लाहरूको प्रतिनिधि पात्र त हो नि डोल्पा। तन र मनको पिरती बिना भड्खारोमा झाकिन्छ संसार। विक्रम सम्वत 2074 असोज 4 गते बुधबार, ठुलीभेरी नगरपालिका, दुनै, डोल्पा।